डेडिकेटेड तथा ट्रंकलाइन महसुल विवादमा उद्योगमा काटिएका विद्युतका लाइन जोडिएको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको मंगलबार बसेको बैठकले काटिएका लाइन जोड्ने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्दै 15 दिनभित्र बक्यौता उठाउने पनि बैठकले निर्णय गरेको छ। प्राधिकरणले टीओडी मिटरको आधारमा बिल दिनुपर्ने र उद्योगीले सोको आधारमा बक्यौता तिर्नुपर्ने बताउँदै बिल दिन नसके प्राधिकरणका कर्मचारीमाथि र बक्यौता नतिरे उद्योगीमाथि कारबाही हुने ऊर्जा मन्त्रालयले जनाएको छ। प्राधिकरणले विवादित बक्यौता रहेका 28 उद्योगको लाइन यही कार्तिक 8 गते काटेको थियो। केहीले प्राधिकरणको किस्ता सुविधा अनुसार पहिलो किस्ता तिरेपछि केही लाइन काटिएर पनि जोडिएको थियो। अहिले सरकारको निर्णय कार्यान्वयन गर्दै काटिएका 28 उद्योगको नै लाइन जोडिएको प्राधिकरणले जनाएको छ। सरकारले आइतबार नै उद्योगका काटिएका लाइन जोड्ने निर्णयपछि मन्त्री खड्काले सोमबार नै प्राधिकरण सञ्चालक समिति बैठक डाकेका थिए। तर केही समिति सदस्य उपत्यका बाहिर भएको कारण कोरम नपुगेपछि मंगलबार पुनः बैठक बसेको हो। यही आइतबारको नेपाल सरकार मन्त्री परिषद बैठकले काटिएका लाइन जोड्न र टाइम अफ डे अर्थात् टीओडी मिटरका आधारमा 15 दिनभित्र विवादित बक्यौता उठाउने निर्णय गरेको थियो। सो बैठकले लाल आयोग प्रतिवेदन कार्यान्वयन गर्न पनि निर्देशन दिएको थियो। प्राधिकरणका अनुसार डेडिकेटेड तथा ट्रंकलाइन बक्यौता हालसम्म करिब 22 अर्ब पुगेको छ।